स्वागत छ। आज हामी जापानिज भाषाका केही कुराहरू हेर्दैछौँ।
ओहो, नमस्कार। विशेष गरी दैनिक जीवनमा प्रयोग हुने वाक्यहरू, होइन त?
हो, अनि तिनका सम्भावित जवाफहरू पनि। हाम्रो स्रोत चाहिँ Learn Japanese Language with Sangam भन्ने युट्युब च्यानलको एउटा भिडियो हो।
त्यो भिडियोले जापान जाने वा भर्खर भाषा सिक्न थाल्नेहरूलाई एकदमै मद्दत गर्छ जस्तो लाग्यो मलाई।
हो नि? तर हामी यहाँ खालि वाक्य र अर्थ मात्र हेर्दैनौँ है।
त्यो त हो। हामी अलिक गहिरिएर त्यो संवाद पछाडिको सञ्चार शैली कस्तो छ,
हो, अनि सांस्कृतिक सङ्केतहरू पनि केही छन् कि भनेर बुझ्ने प्रयास गर्छौँ।
त्यो स्रोतले नि कस्तो भने एउटा अनुरोध दिन्छ अनि त्यसको दुईटा जवाफ देखाउँछ।
एउटा स्वीकार गर्ने अनि अर्को अलि फरक खालको, होइन?
हो, स्वीकार गर्ने वा अलिकति घुमाउरो पाराले भन्ने। ल, सुरु गरौँ न त है।
ल, पहिलो एकदमै सामान्य अवस्था, जस्तो केही फोहोर लाग्यो, टाँसियो अनि पानीले पखाल्न भन्नु पर्यो। स्रोतले भन्छ मिजुदे नागास्ते कुदासाई,
मिजुदे नागासिते कुदासाई।
पानीले बगाउनुहोस्।
एकदम सिधा। यो ते कुदासाई त अनुरोध गर्दा प्रयोग हुने सामान्य पोलाइट तरिका भइहाल्यो।
अनि यो नागासिमास भनेको चाहिँ बगाउनु वा पखाल्नु भयो।
हो, तर स्रोतले भनेअनुसार यसको अर्थ अलि फराकिलो पनि छ, जस्तो केही चिज आफै बगेर जाने, जस्तै मसिनबाट पानी जाने अवस्थामा पनि यो प्रयोग हुन्छ रे।
ए नारुहोदो, आइसी। अनि यसको सामान्य जवाफ के हुन्छ त स्वीकार गर्दा?
सबैभन्दा सजिलो त हाई इमा यारिमास, हाई इमा यारिमास।
हुन्छ, अब गर्छु, तुरुन्तै गर्छु भनेको। तर सधैँ तुरुन्तै गर्न नमिल्न पनि सक्छ नि।
हो नि, त्यस्तो बेला अर्को विकल्प छ।
के होला?
स्रोतले दिएको अर्को जवाफ सोजियो सुरुतुकी सिमास।
ए, सरसफाई गर्ने बेलामा गर्छु।
हो, हेर्नुस् त, यहाँ सिधै अहिले गर्दिन भनेन, तर काम चाहिँ पछि सार्यो।
मतलब अस्वीकार पनि नगर्ने तर आफ्नो सुविधा अनुसार गर्ने भने जस्तो।
एक्ज्याक्टली, काम पूरा गर्ने प्रतिबद्धता चाहिँ देखायो।
यो पछि गर्छु भन्ने शैली अरू ठाउँमा पनि देखिन्छ कि, जस्तो केही सामान कतै राख्न लगाउँदा नि।
जस्तै?
जस्तै सोकोनी ओइते कुदासाई, त्यहाँ राख्नुहोस्।
ए, त्यसमा पनि यस्तै सम्भावना छ। एउटा जवाब त स्पष्ट पार्न खोज्ने खालको हुन्छ।
कस्तो?
मोतोनो तोकोरो देस्ने, पुरानै ठाउँमा हो नि भनेर सोध्ने, निर्देशन ठिक बुझ्यो कि बुझिएन भनेर।
कन्फर्म गरेको। अनि अर्को जवाफ नि, त्यो पनि पछि सार्ने खालको।
अर्को चाहिँ अलि फरक छ, अलि अप्रत्याशित।
हो र? के भन्छ?
यदि त्यो सामान राख्नुभन्दा तुरन्तै प्रयोग गर्नुपर्ने जस्तो लाग्यो भने जवाब दिनेले उल्टै भन्न सक्छ, हायाको त्सुकात्ते कुदासाई।
ए, छिटो प्रयोग गर्नुहोस् पो भन्ने।
हो, निर्देशनलाई प्रश्न गरेन, तर त्यसको प्राथमिकतामा फरक मत राख्यो के।
चाखलाग्दो रहेछ। अब अर्को हेरौँ, पसलतिर काम लाग्ने उपहारहरू कागजले बेर्न लगाउँदा।
गिफ्ट ऱ्यापिङ को बेर्नु, होइन?
हो, ऱ्याप गर्नु।
यसको एउटा जवाफ त एकदम व्यवहारिक छ, पैसा लाग्छ भने सिधै भन्ने।
के भनेर?
बेचुनी ओकानेगा खाकारिमास।
बेचुनी ओकानेगा खकारिमास।
अलग्गै पैसा लाग्छ।
पहिले नै क्लियर पारेको।
ठिक छ। अनि अर्को जवाफ चाहिँ?
त्यो पनि यस्तै सिधा।
दोस्रो जवाफ फेरि त्यही अप्रत्यक्ष शैलीमा गयो।
कस्तो?
कोनो मामादे खिरे इदेस।
कोनो मामादे खिरे इदेस, यत्तिकै राम्रो छ।
ए, बेर्नु पर्दैन, यत्तिकै ठिक छ भनेको।
हो, सिधै पर्दैन वा म बेर्दिन भनेन, बरु यो जस्तो छ त्यस्तै सुन्दर छ भनेर नरम तरिकाले टारिदियो।
हो है, यो यत्तिकै ठिक छ भन्ने शैली महत्त्वपूर्ण रहेछ। अब अलिकति खानेकुरातिर जाउँ न, उमाल्ने तताउने कुरा। जस्तै अन्डा उमाल्न लगाउँदा।
थामागो वाकास्ते कुदासाई।
थामागो वाकास्ते कुदासाई।
अन्डा उमाल्नुहोस्।
वाकासिमास भनेको उमाल्नु, बोइल गर्नु।
यसको प्रतिक्रिया कस्तो हुन सक्छ?
एउटा त थप जानकारी माग्ने, जस्तै कतिवटा भनेर। इकुचे वाकासिमासका, कतिवटा उमाल्ने हो, काम सुरु गर्नु अघि स्पष्ट पारेको।
ठिक छ। अनि अर्को नि, त्यसमा के छ त्यस्तो?
अर्को पनि व्यावहारिक नै छ, तर त्यसले स्रोत छैन भन्ने जनाउँछ।
ए, कसरी?
तमागो मोत्ते किते कुदासाई, अन्डा लिएर आउनुहोस्।
ओहो, मतलब म उमाल्न तयार छु तर अन्डा नै छैन, तपाईँ लिएर आउनुहोस् भनेको?
हो, फेरि पनि सिधै मसँग अन्डा छैन भन्नुभन्दा अलिकति फरक पाराले भनेको।
त्यसो भए त्यो कन्भिनियन्स स्टोर कोन्बिनीमा खानेकुरा तताउन लगाउँदा नि यस्तै होला है?
के भन्छन्?
आतातामेते कुदासाई, तताउनुहोस्।
हो, त्यसमा पनि पसलेले समय सोध्न सक्छ।
कति मिनट भनेर।
हाई नानपुन्दे इदेस्का, हजुर, कति मिनेट गर्ने।
यो त स्पष्ट पार्न सोधेको भयो। अर्को जवाफ चाहिँ कस्तो?
अर्कोले फेरि त्यही यो आवश्यक छैन भन्ने भाव दिन्छ, तर कारणसहित।
के भनेर?
कोरेवा आताताकाई देश।
कोरेवा अताताकाई देश।
यो तातो नै छ।
ए, पहिले नै तातो छ, फेरि किन तताउनु पर्यो भने जस्तो। ग्राहकको झन्झट बचाइदियो।
हो, स्रोतको पनि सदुपयोग भयो।
ल, यी त भए सामान्य निर्देशनका कुरा। अब अलिकति छनौट गर्ने अवस्थाहरू हेरौँ, जस्तो केही चिज हटाउन लगाउँदा।
जस्तो?
स्रोतले चाउमिनबाट अजिनामोटो निकाल्ने उदाहरण दिएको छ। नुइते कुदासाई, निकाल्नुहोस्।
ए, नुकिमासु, नुकिमासु, टु रिमुभ, एक्सट्र्याक्ट।
यसको प्रतिक्रिया अलि रोचक छ। एउटाले त झन प्रश्न थप्छ।
के भनेर? निकुमो देशका?
निकुमो देशका, मासु पनि निकाल्ने हो? मतलब के के निकाल्ने हो प्रश्न पारौँ भनेर।
ए, अनुरोधको दायरा बुझ्न खोजेको।
अनि अर्को जवाफले त उल्टै नराम्रो हुन्छ भन्छ है।
हो त, अर्को जवाफले त सल्लाह पो दिन्छ। देमो ओइसिकुनाई देश।
देमो ओइसिकुनाई देश, तर मिठो हुँदैन।
मतलब निकाल्न त निकालौँला, तर पछि नमिठो भयो नभन्नुहोस् है भने जस्तो। हो, यसले के देखायो भने अनुरोध सधैँ जस्ताको तस्तै पालना नहुन पनि सक्छ। त्यसमा संवाद हुन्छ, परिणामबारे छलफल हुन्छ।
महत्त्वपूर्ण कुरा हो यो। यस्तै चुनौत गर्नुपर्ने अर्को अवस्था, धेरै विकल्प छन् अनि छिटो छान्न भनियो।
जस्तो मेनु हेर्दा।
हो, हायाकु एरान्देको दासाई, छिटो छान्नुहोस्।
यसको एउटा जवाफले त मलाई हतार छैन भन्छ।
कसरी?
जिकानो खकेते एराबिमास, समय लगाएर छान्छु, आफ्नो हिसाबले गर्ने भनेको।
ठिक छ। अनि अर्को जवाफ फेरि त्यही जुन भए नि हुन्छ भन्ने स्टाइलमा।
बिल्कुल। यदि खासै केही रोज्नु छैन भने सजिलो जवाफ, दोच्छिदे म यी देशने, जुन पनि हुन्छ नि।
यसले निर्णय गर्न सजिलो बनाइदियो।
हो, अनि अनुरोध गर्नेलाई पनि सहज भयो। यो पनि एक प्रकारको अप्रत्यक्ष सञ्चार नै हो के? मलाई मतलब छैन भन्नुभन्दा जुनसुकै ठिक छ भन्नु राम्रो सुन्यो।
त्यस्तै दुईटा चिज देखाएर कुन ठिक होला भनेर सोद्धा नि यही जवाफ आउन सक्छ है?
सक्छ। दोचिरागा यी देशका, कुन ठिक होला भनेर सोद्धा
जवाफ दोच्ची देमो यी देश, जुन भए पनि हुन्छ।
एकदमै सामान्य जवाफ हो यो। तर अर्को जवाफले चाहिँ निर्णयको जिम्मा फेरि सोध्ने मान्छेलाई नै दिन्छ।
ए, कसरी?
स्किनामोनो तोत्तेकुदासाई, मन पर्ने कुरा लिनुहोस्।
ए, तपाईँलाई जे मन लाग्छ त्यही लिनुहोस् भनेको। यो पनि शिष्टता नै भयो।
हो नि।
ल, अहिलेसम्म हामीले अनुरोध, निर्देशन, छनौट जस्ता कुरा हेर्यौं। अब अलिकति गाह्रो अवस्थातिर लागौं।
हुन्छ, कस्तो अवस्था?
जस्तो कसैलाई काम छिटो सकाउन भन्नु पर्यो, अलि दबाब दिए जस्तो। हायाकु ओवात्ते कुदासाई।
छिटो सकाउनुहोस्।
हो, यो सुन्दा अलि दबाबपूर्ण लाग्छ नि।
लाग्छ, त्यसैले जवाफ पनि अलि रक्षात्मक हुन सक्छ। एउटा जवाफले त गर्दै त छु नि भने जस्तो गर्छ।
कुन चाहिँ?
है, याक्ते इमास यो, हजुर गर्दै त छु। त्यो अन्तिमको योले अलिकति जोड दिए जस्तो, देख्नु भएन र म गरिरहेको भन्ने भाव।
ए, अनि अर्को जवाफले चाहिँ के भन्छ? आश्वस्त पार्न खोज्छ।
हो, अर्कोले समयबारे बताउँछ। अतो जिकानका खकारीमासेन, अब धेरै समय लाग्दैन।
मतलब सकिन लाग्यो, एकछिन धैर्य गर्नुहोस् भने जस्तो।
त्यस्तै।
अब अर्को झन गाह्रो अवस्था, किनेको सामान फिर्ता गर्ने।
ए हो हो।
स्रोतले हिजो किनेको सामान आज फिर्ता मागेको उदाहरण दिएको छ।
कायस्ते कुरासाई, फिर्ता गर्नुहोस्। यो त सिधै माग भयो।
हो नि, त्यसैले जवाफ पनि अलि कडा हुन सक्छ। एउटा जवाफले त फिर्ता किन मिल्दैन भनेर कारण दिन्छ।
के कारण?
ओकाने ओ हराइमास्ता यो, पैसा तिरेको हो, मतलब किनबेच भइसक्यो, अब फिर्ता हुँदैन भनेको। अनि अर्को जवाफ त झनै ठाडै नै।
हो, अर्को जवाफ त सिधै अस्वीकार। इए खाइस्ता कुनाइदेश, अह, फिर्ता गर्न चाहन्न।
ओहो, जापानीमा यस्तो सिधा अस्वीकार पनि हुन्छ र? मैले त सधैँ घुमाएर भन्छन् सुनेको।
हुन्छ, तर कम हुन्छ। यो चाहिँ अब कोसँग कुन अवस्थामा कुरा भइरहेको छ भन्नेमा भर पर्छ होला। सामान्यतया त अलि नरम नै हुन्छन्, तर असम्भव चाहिँ होइन।
यो सिधै नाइ भन्ने कुरा अर्को ठाउँमा पनि देखिन्छ है स्रोतमा।
कहाँ?
माफी माग्न लगाउँदा, जस्तो सिनियरले जुनियरलाई भन्दा, गोमेन्नसाई तो इत्ते कुदासाई, गोमेन्नसाई तो इत्ते कुदासाई, सरी भनेर भन्नुहोस्।
ए हो, यहाँ पनि प्रतिक्रियाहरू अलि चर्को छ। एउटाले त उल्टै प्रश्न गर्छ।
किन माफी माग्ने भनेर।
हो, नान्दे आयामारिमस्का, नान्दे आयामारिमस्का, किन क्षमा माग्ने हो? यसले त आफूले गल्ती गरेकै छैन भन्ने संकेत दियो।
अनि अर्को जवाफ त झन
झन कडा, ठाडै अस्वीकार। इये इताकुनाइ देश, इये इताकुनाइ देश, अह भन्न चाहन्न।
बापरे, यस्तो भन्दा त सम्बन्ध नै बिग्रिन्छ होला नि।
बिग्रिन सक्छ। यो एकदमै कडा प्रतिक्रिया हो। यस्तो जवाफ चाहिँ अब त्यो हाइरार्की, मतलब को ठुलो को सानो अनि गल्ती कतिको गम्भीर थियो भन्ने कुरामा भर पर्छ। सामान्य अवस्थामा त यस्तो टकरावबाट बच्नै खोज्छन् होला।
भनेपछि यी सिधा जवाफहरू अपवाद हुन्, तर असम्भव होइनन्। तर सामान्यतया अप्रत्यक्ष शैली नै बढी चल्छ।
हो, त्यही देखिन्छ।
ल, अब केही सामान्य सोधपुछतिर जाउँ, जस्तै दाँत माझ्यौ कि माझेन भनेर सोद्धा।
दैनिक कुरा।
हा ओ मिगाकिमास्ताका?
हाओ मिगाकिमास्ताका, दाँत माझ्नु भयो?
मिगाकिमास भनेको माझ्नु वा टल्काउनु दुवै हुन्छ, होइन?
हो, यसको जवाफ त सिधा हुन्छ, माझे भने।
के भन्नु पर्यो?
हाई खेसा मेगाकिमास्ता, हाई खेसा मेगाकिमास्ता, हजुर आज बिहान माझे।
अनि माझेन वा बिर्स्यो भने?
खेसा वासरे मास्ता, खेसा वासरे मास्ता, आज बिहान बिर्सिए, एकदम सिधा।
ठिक छ। त्यस्तै स्वास्थ्य कस्तो छ भनेर सोद्धा नि?
चौशिवा दो देशका, चौशिवा दो देशका।
अवस्था कस्तो छ?
यो शारीरिक स्वास्थ्यलाई मात्र होइन, मसिनहरूको अवस्था सोध्न पनि मिल्छ।
यसको जवाफ कस्तो हुन्छ?
प्राय तुलना गरेर दिइन्छ, जस्तो अलि सुधार भएको छ भने किनो योरिवा यी देश, हिजोभन्दा राम्रो छ।
के भन्ने?
त्यो योरी योरी ले भन्दा भन्ने अर्थ दिन्छ।
अनि अवस्था झन बिग्रेको छ भने नि?
त्यस्तो बेला किनो योरिम थाइहेन्देस, हिजोभन्दा पनि गाह्रो छ।
ताइहेन्देस भनेको गाह्रो, अप्ठ्यारो, होइन?
हो, गाह्रो, कष्टकर अवस्था। यी जवाफहरू पनि सिधा जानकारी दिने खालका भए।
स्रोतमा एउटा रमाइलो वाक्य पनि थियो नि, कोही हाँसेको हाँसै गर्यो भनेर सोध्ने।
ए हो हो, म त वरत्तै मस्क, अझै हाँस्दै हुनुहुन्छ?
मादा भनेको अझै। यो प्रश्न अलि अनौठो लागेन?
लाग्यो, तर यसको जवाफले हाँसोको कारण बताउन सक्छ नि।
जस्तो
सुगोइ अमुश्रकत्त देशने, एकदमै रमाइलो चाख लाग्दो थियो नि।
सुगोइ, सुगोइ भनेको एकदमै।
हो, एकदमै धेरै।
अनि यदि हाँसेको होइन भने?
होइन भने त सिधै नकार्न सकिहाल्यो, ये वरात्तै मसेन।
अह, हाँसेको छैन।
सायद हाँसेको जस्तो मात्र देखेको थियो कि।
हुन सक्छ। ल, आज हामीले यो छोटो छलफलमा दैनिक जापानी कुराकानीमा प्रयोग हुने धेरै वाक्यांशहरू हेऱ्यौँ।
हो, अनि तिनका सम्भावित प्रतिक्रियाहरू पनि। स्रोतले देखाए जस्तै एउटै अनुरोधले पनि कति फरक फरक जवाफ ल्याउँदो रहेछ।
हो नि। अनि महत्त्वपूर्ण कुरा के भने यी जवाफहरू खालि व्याकरण मिलेर मात्र भएन, तिनले त्यो परिस्थिति, मान्छेहरू बीचको सम्बन्ध अनि जापानी सञ्चारको समग्र शैलीलाई पनि देखाउँदो रहेछ।
हो, कतै सिधा जवाफ, तर धेरैजसो अलि अप्रत्यक्ष, नरम वा विकल्प दिने खालको।
जस्तो त्यो यत्तिकै राम्रो छ भन्नु वा जुनसुकै हुन्छ भन्नु।
वा सिधै हुँदैन भन्नुको सट्टा कारण बताउनु या अर्को विकल्प दिनु। यो भाषा मात्र होइन, सञ्चार गर्ने तरिका नै हो।
हो, भाषा सिक्नु भनेको शब्द र नियम मात्र जान्नु होइन रहेछ। त्यो भाषा बोल्ने मान्छेहरू कसरी कुरा गर्छन्, उनीहरूको सांस्कृतिक मान्यता के छ, त्यो बुझ्नु पनि जरुरी रहेछ।
बिल्कुल, यी वाक्यहरू याद गर्नु त छँदैछ, तर कुन बेला कस्तो जवाब दिनु अलि स्वाभाविक सुनिन्छ, अलि उपयुक्त हुन्छ भन्ने बुझ्यो भने संसार झन राम्रो हुन्छ।
त्यसो भए आजको छलफलबाट एउटा प्रश्न उठ्यो मेरो मनमा।
भन्नुहोस् न।
हामीले यी जुन अप्रत्यक्ष जवाफहरू देख्यौँ नि, जस्तो सिधै नाइ नभन्ने चलन वा विकल्प दिने, यो किन होला जापानी समाजमा यति धेरै?
राम्रो प्रश्न।
के यो खालि पोलाइट हुनलाई मात्र हो वा यसको पछाडि त्यो समूहमा मेलमिलाप कायम राख्ने, कसैको चित्त नदुखाउने भन्ने जस्तो केही गहिरो सांस्कृतिक कारण पो छ कि?
खै, यो त सोच्नुपर्ने कुरा भयो। शिष्टता त होला नै, तर त्यो मेलमिलापको कुरा पनि महत्त्वपूर्ण हुन सक्छ।
हो, यो प्रश्नमा अलिकति विचार गर्यो भने हामीले आज सिकेका यी वाक्यहरूलाई अझ गहिरोसँग बुझ्न सकिन्छ कि जस्तो लाग्यो मलाई।
हो नि, यो आफैमा एउटा खोजको विषय हुन सक्छ।